नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी गृहमन्त्री बालकृष्ण खाँडले नेपालको सांस्कृतिक एवं धार्मिक विविधतायुक्त भएका कारण त्यसबाट नै देशको विकास गरिनुपर्नेमा जोड दिनुभएको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
गृहमन्त्री बालकृष्ण खाँडले धार्मिक तथा सांस्कृतिक विविधतायुक्त मुलुक नेपालमा विविधताभित्र एकता कायम गर्दै देशको विकास तथा सेवा गर्नुपर्ने बताउनु भएको छ। बिहिबार श्रीकृष्ण प्रणामी सेवा समिति र मातहतका भातृ तथा भगिनी संस्थाहरूले प्रदान गरेको आभार पत्र ग्रहण गर्नुहुँदै गृहमन्त्री खाँडले सबै धर्मबीच समन्वय कायम गर्दै ऐक्यबद्ध भएर अघि बढ्नुपर्ने र यसमा धार्मिक सङ्घ संस्थाले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको हो।
बहुभाषिक, बहुधार्मिक, बहुजातीय र बहुसंस्कृति भएको र प्राकृतिक हिसाबले पनि विविधता भएको मुलुक हो। अब यो विविधतामा सबैले मिलेरै राष्ट्रको चाहिने उन्नति र जनताको सेवा गर्ने हो। अब यस सन्दर्भमा तपाईँहरूले जनताको सेवामा जनतालाई जागरुक बनाउने, जनताको प्रति जनतालाई नै उत्तरदायी गराउने र जनचेतनाको पनि अभिवृद्धि गर्ने र आफ्ना विश्वास र आफ्ना आस्थाहरूलाई जनताको बिचमा राख्ने र त्यसका लागि एउटा आफै पनि नमुना, रोल मोडलको रूपमा काम गर्ने जुन भूमिका निर्वाह गर्नुभएको छ, त्यसको लागि धन्यवाद।
गृहमन्त्री खाँडले धार्मिक विविधतालाई सम्बोधन गर्दै मुलुक धार्मिक स्वतन्त्रताको पक्षमा रहेको समेत प्रश्न पार्नुभयो। राज्यद्वारा प्रदान गरिएको धार्मिक स्वतन्त्रतालाई सम्मान गर्दै सबै धर्मबीच सहकार्य र समन्वयका साथ अघि बढ्न उहाँले आग्रह गर्नुभयो।
हामी धार्मिक स्वतन्त्रताको पक्षमै छौँ। त्यस कारणले सबै धर्मावलम्बीहरूले आफ्नो धर्म, आफ्नो अनुष्ठानको पालना गर्ने, धर्मको पालना गर्ने र सबैले मिलेर समन्वयात्मक ढङ्गले नै मुलुकलाई अझै सबल, सुन्दर, बलियो र सबैको नेपाल बनाउने क्रममा तपाईँहरू लाग्नुहोस् भन्ने मेरो शुभकामना छ। धन्यवाद।
यस वर्ष श्रीकृष्ण जन्माष्टमीका दिन सार्वजनिक बिदा दिएकोले गृहमन्त्री खाँडलाई बिदा पुनर्स्थापनाका लागि भूमिका खेलेको भन्दै श्रीकृष्ण प्रणामी सेवा समिति र मातहतको भातृ संगठन श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल तथा भगिनी संगठन श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति मार्फत संयुक्त रूपमा आभार पत्र प्रदान गरिएको हो। समितिले सोही पत्र मार्फत नेपाल सरकार तथा मन्त्री परिषदप्रति पनि आभार व्यक्त गरेको छ। समितिका अध्यक्ष श्याम केसी, युवा परिषदका अध्यक्ष नमराज ढकाल सहित अन्य पदाधिकारीहरू मन्त्री निवास पुलचोक जानुभई आभार पत्र प्रदान गर्नुभएको थियो। पत्र प्रदान गर्नुहुँदै समितिका अध्यक्ष केसी तथा युवा परिषदका अध्यक्ष ढकालले सरकारले सार्वजनिक बिदा दिएका कारण ओमकार परिवारभित्रका सम्पूर्ण व्यक्तिको भावना सम्बोधन हुनुका साथै सबैमा खुसी मिलेको बताउनुभयो।
जन्माष्टमी भनेको पर्व चाहिँ सम्पूर्ण मानवको लागि चाहिँ पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णको आस्थाप्रति नेपाल सरकारले सम्मान गरेकोमा धेरै धेरै आभार व्यक्त गर्दछु।
करिब 94% हिन्दूहरू निराहार बसी श्रद्धापूर्वक अखिल ब्रह्माण्ड नायक परमात्मा श्रीकृष्णजीका विभिन्न मन्दिरहरूमा पूजा अर्चना गरी मनाउने यस महान पर्वमा पुनः बिदा कायम गरियोस् भनी यसअघि नेपाल सरकार गृह मन्त्रालयमा पटक पटक अनुरोध गर्दा समेत सुनवाई नहुँदा करोडौँ भक्तजनहरू दुखित भइरहेको अवस्थामा यहाँले गृहमन्त्रीको गरिमामय कार्यभार सम्हाल्नु भएको केही दिनमा नै हिन्दूहरूको भावनाको सम्मान गर्दै श्रीकृष्ण जन्माष्टमीको दिन राष्ट्रिय बिदालाई पुनर्स्थापना गरी बिदा घोषणा गर्न पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्रीकृष्ण प्रणामी समाजमा आबद्ध सम्पूर्ण सङ्घ संस्थाहरूको छाता सङ्गठनको मान्यता प्राप्त यस संस्थाको तर्फबाट सबैको प्रतिनिधित्व गर्दै हार्दिक आभार व्यक्त गर्दछौँ। साथै यस पुनित कार्यमा राष्ट्रिय बिदा दिने निर्णय गर्नुहुने नेपाल सरकार तथा मन्त्री परिषदप्रति सम्पूर्ण धर्मप्रेमी सुन्दर साथ भक्तजनहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ।
श्रीकृष्ण जन्माष्टमीका दिन देशभर दिइँदै आएको सार्वजनिक बिदा विक्रम सम्वत 2075 सालबाट कटौती भएको थियो। त्यसयता रामनवमी, जनै पूर्णिमा र ऋषि पञ्चमी लगायतका धार्मिक बिदासहित अन्य केही बिदाहरू काटिएका थिए। यस वर्ष जनै पूर्णिमामा समेत सार्वजनिक बिदा दिएको थियो।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका विभिन्न सामाजिक संस्थाको भवन निर्माणमा पनि काठमाडौँ महानगरपालिकाले योगदान पुर्याउँदै आइरहेको छ। भवन निर्माणमा आर्थिक सहयोग पनि काठमाडौँ महानगरपालिकाले गर्दै आइरहेको छ। सोही क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 20 मा रहेको सामुदायिक भवन निर्माणका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले एक समारोहबीच शिलान्यास गर्नुभएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 20 अन्तर्गत मरु छ्वासो पाक्चामा जनसेवा सामुदायिक केन्द्र निर्माणका लागि शिलान्यास गरिएको छ। काठमाडौँ महानगरपालिकाको आर्थिक लगानीमा निर्माण हुन लागेको यस केन्द्रको महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बुधबार धार्मिक विधिविधान सहित शिलान्यास गर्नुभएको हो। सो अवसरमा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, वडा नम्बर 20 का अध्यक्ष राजेन्द्र मानन्दर सहित महानगरका अन्य वडाका अध्यक्षहरू तथा महानगरका अधिकारीहरू सहितको उपस्थिति रहेको थियो। केन्द्रको शिलान्यास गर्नुहुँदै महानगरका प्रमुख शाक्यले कार्यालयको अभावमा सामुदायिक केन्द्रले सेवा प्रवाहमा भोग्नु परेको समस्यालाई मध्यनजर गर्दै यसको निर्माण गर्न लागि र निर्माण पश्चात सेवा प्रवाहमा सहजता हुने विश्वास व्यक्त गर्नुभयो। महानगरले केन्द्र निर्माणका लागि आर्थिक लगानी गरे पनि यसको व्यवस्थापन सम्बन्धित पक्षले गर्नुपर्ने र यस मार्फत प्रभावकारी रूपमा सेवा प्रवाह गर्नुपर्ने उहाँको भनाइ थियो।
बनाइदिने मात्र हो, त्यसपछि हामी सञ्चालन गर्न आउँदैन। त्यसपछिको यसलाई व्यवस्थापन गर्ने, कसरी यहाँबाट सेवालाई स्तरीय गर्ने। हिजो नहुँदाखेरि एउटा अपेक्षा थियो, तर आफ्नै भवन भइसकेपछि यहाँबाट पब्लिकले अपेक्षा गरेका धेरै कुराहरू पनि छन्। त्यो कुरालाई हामीले सम्बोधन गर्ने गरिकन काम हुनेछ भनेर अपेक्षा पनि गरेका छौँ।
प्रमुख शाक्यले वर्तमान समयमा अपराधको प्रकृति बदलिँदै गएकाले यसलाई नियन्त्रण गर्न सुरक्षा संयन्त्र मात्र नभई समुदायका प्रत्येक व्यक्ति सचेत बन्नुपर्ने बताउनुभयो। आपराधिक घटना नियन्त्रण तथा न्यूनीकरणका लागि आम नागरिकले सुरक्षा निकायमा आफूलाई थाहा भएको सूचना दिनुपर्ने र सूचना दिने व्यक्तिको संरक्षण गर्दै प्रहरी प्रशासनले त्यस विरुद्धका कारवाही गरिनुपर्ने उहाँको भनाइ थियो।
अहिले त्यस्ता आपराधिक गतिविधिका स्वरूप परिवर्तन भएका छन्। आपराधिक हेऱ्यो भने प्रहरीको रेकर्डमा आपराधिक गतिविधि भएका छन्, तर हिजो जस्तो टोलमा अनावश्यक रूपमा विवाद भयो, दाजुभाइ विवाद भयो भन्दा पनि अर्कै किसिमको उच्च स्तरको भन्नु पऱ्यो होइन, पहिला देखिने अहिले नदेखिने आपराधिक गतिविधिहरू भइरहेका छन्। त्यसको लागि फेरि सबैभन्दा पहिला सूचना कसलाई पाउँछ भने हामीले पाउँछौँ, प्रहरीले भन्दा पहिला त्यो सूचना हामीले पाइरहेका छौँ। यदि त्यो सूचना हामीले सही ढङ्गले प्रहरीसँग पुर्याउन सक्यौँ भने त्यसको व्यवस्थापन, त्यसको समाधान हामी निकाल्न सक्छौँ। तर त्यसको लागि प्रहरीले पनि गर्नुपर्ने दायित्व के छ भने कहीँ कहीँबाट सबैको होइन, एक दुईजनाबाट त्यस्ता सूचना चुइन्छ। जस्तै मैले फलानले यसो गर्यो भने प्रहरीलाई उजुर गर्ने, प्रहरीले फलानले यसो गरेर फोन गर्यो भनेर भनिदियो भने फेरि अर्को झगडा हुन्छ। त्यो गोपनीयता कायम गर्नुपर्छ। त्यो गोपनीयता कायम गर्न नसक्ने भयो भने कसैले प्रहरीलाई सूचना दिन दिँदैन। अहिले पनि
करिब 3 आना क्षेत्रफल बराबरको सार्वजनिक जग्गामा निर्माण हुन लागेको यो केन्द्र महानगरपालिकाको हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम मार्फत बन्दैछ। भवनमा स्थानीय नवयुवा क्लबको कार्यालय समेत रहनेछ। केन्द्रको यो भवन 3.5 तल्लाको हुनेछ। भवन मौलिक स्वरूप सहितको साथै भूकम्प प्रतिरोधी हुने र कार्यालय प्रयोजनका दृष्टिकोणले निर्माण गर्न लागि हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमका प्रमुख रोशन शाक्यको भनाइ छ।
चाहिँ आरसिसी नै हो होइन, पिलर सिस्टमको। र अगाडि चाहिँ हामीले चाहिँ पुरानो दाची आपा राखेर झ्याल, कलात्मक झ्याल राखेर बनाउने गरेर डिजाइन गरेर।
तल्लामा चाहिँ आवश्यकता अनुसार उहाँहरूलाई चाहिँ अब के हुन्छ, जनसामुदायिक प्रहरीलाई चाहिँ आवश्यकता अनुसार बाँडिदिने हो, अहिले केही त्यस्तो छैन। अनि पहिलो तल्लामा चाहिँ हाम्रो नवयुवा क्लबको लागि हुनेछ र माथि चाहिँ एउटा हल मिटिङको लागि हुनेछ। र पार्किङको लागि भनेर यहाँ अब ठाउँ गल्ली सानो छ पार्किङको लागि, तै पनि हामीले पश्चिमतिरको यो चाहिँ यो केही भाग चाहिँ हामीले खुल्ला छोडेका छौँ, ताकि मिटिङमा आउने गाडी त आउनलाई अलिकति मुस्किल नै छ, मोटरसाइकल पार्किङको लागि व्यवस्था हुनेछ।
कार्यक्रममा जनसेवा सामुदायिक केन्द्रका अध्यक्ष विकास भक्त श्रेष्ठ तथा महासचिव विजय कृष्ण श्रेष्ठले सामाजिक विकृति नियन्त्रणका लागि केन्द्रको सक्रियता रहेको भन्दै कार्यालय भवन निर्माण पश्चात केन्द्रको गतिविधि प्रभावकारी रूपमा अघि बढ्ने बताउनुभयो।
खोला किनारको एरियामा ड्रगदेखि लिएर सबै खालको समस्या भएको कारणबाट चाहिँ के भनेदेखि हामी विभिन्न बेला बेलाको हाम्रो जनसेवा सामुदायिक केन्द्रकै तर्फबाट कार्यक्रम राख्छौँ। यो ड्रग एडिक्टको सम्बन्धमा अब रक्सी खानेहरूको एउटा समस्या, त्यस्ता खालका समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि सबैलाई सम्झाइ बुझाइ गरेर हुन्छ कसरी हुन्छ समाधान गर्नको लागि एउटा सामुदायिक केन्द्र जस्तो एउटा प्रहरी बिट जस्तो आवश्यक छ भनेर उहाँले धेरै अगाडि नै भनिराख्नु भएको थियो।
भवन निर्माणको लागत मूल्य अभिवृद्धि कर सहित करिब 1,44,27,310 रुपैयाँ अनुमान गरिएकोमा 86,98,378 रुपैयाँ 58 पैसामा सम्झौता भएको छ। खुल्ला प्रतिस्पर्धा मार्फत भवन निर्माणको जिम्मा Sirjana Gautam construction and suppliers प्रालीले पाएको छ। सम्झौता अनुसार विक्रम सम्वत 2079 साउन 25 गतेसम्म भवन निर्माण गरिसक्नुपर्नेछ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। यदि तपाईँको टोल छिमेकमा कुनै यस्ता कार्यक्रम भएका छन्, विकास निर्माण र जनचासोका विषयहरू हुने खालका केही गतिविधि भएका छन् भने हामीलाई सम्पर्क गर्नुहोला। हामी त्यसलाई विशेष प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजलाई भने कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। यहाँहरूले हरेक दिन 6:25 बजे काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सनुहोला। नमस्कार।